CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा हुने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। दर्शकहरू, आज हामी मङ्सिर 12 गते कञ्चनपुरमा भएको एक घटना लिएर आएका छौँ। दोधारा चाँदनीका दिपक पन्त 12 गते आफन्तको विवाहमा सहभागी हुन घरबाट मोटरसाइकलमा महेन्द्रनगरका लागि निस्कन्छन्। करिब 11 बजे उनी कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 4 को गोबरिया पुग्छन्। दिपक आफ्नै गतिमा मोटरसाइकलमा हुइकिरहँदा उनको मोटरसाइकलले अन्य मोटरसाइकलहरूलाई ओभरटेक गर्छ। अनि के हुन्छ हेर्नुहोस् यो रिपोर्ट।
मिति 2076 मङ्सिर 12 गते बिहिबार, स्थान कञ्चनपुरको भीमदत्त नगरपालिका 4, समय बिहानको 11 बजेतिर। कञ्चनपुरको महाकाली नगरपालिका वडा नम्बर 3 दोधारा चाँदनीका 22 वर्षीय दिपक पन्त मङ्सिर 12 गते बिहिबार जन्ती जानका लागि महेन्द्रनगर निस्केका थिए। उनी आफ्नै मोटरसाइकलमा बिहान 11 बजेतिर भीमदत्त नगरपालिका वडा नम्बर 3 गोबरिया भन्ने स्थानमा पुगे। सडकमा थुप्रै सवारी साधनहरू गुडिरहेका थिए। दिपक पनि आफ्नै गतिमा हुइकिरहेका थिए। सोही समयमा सडकमा गुडिरहेका अन्य 4 जनाको समूहलाई दिपकको मोटरसाइकलले उछिन्यो, अर्थात् ओभरटेक गर्यो। 4 जना युवाको समूहले मोटरसाइकल ओभरटेक किन गरेको भन्दै दिपक पन्तलाई बाटैमा रोके। दिपक र युवाहरूबीच मोटरसाइकलले ओभरटेक गरेकै निहुँमा विवाद उत्पन्न भयो। विवाद यतिसम्म चर्कियो कि हात हालाहालसम्मको अवस्था सिर्जना भयो। 4 जना युवाको समूहले दिपकमाथि कुटपिट सुरु गरे। 3-4 जनाको समूहले दिपकलाई हातपात गर्दै हेलमेट लगायतका सामानले कुटिरहेका थिए। सडक किनारामै भएको कुटपिटको साक्षी बनेका थिए महेन्द्रनगरबाट दोधारा जाँदै गरेका प्रत्यक्षदर्शी। झट्ट हेर्दा ग्याङ फाइट जस्तो लागे तापनि एकहोरो कुटपिट भइरहेको देखेका ती प्रत्यक्षदर्शीले आफूसँग महिला पनि भएका कारण झगडा छुट्याउन नगएको बताए। यद्यपि यतिखेर उनीहरू पछुताइरहेका छन्।
पाँचजना तिनीहरू थियो, 3जना बाइकमा, 2जना स्कुटीमा एक्कासी प्रहार गर्न थाले। नगर भन्ने बेला सबै उत्रेर त्यो गर्ने बेला दिपकलाई उता ताने, उता तानेर तिनीहरूले उता लगेर साइडमा उसको बुवा पनि उतै जानुभयो। मलाई बाइक समातेर एउटा मान्छे मोबाइल खोज्दै थियो मेरो, कल पनि नगर्न दिने, मेरो स्कुलको ड्रेसको प्यान्टको पुरै प्यान्ट पनि च्यातियो। दिपकलाई उता साइडमा लगेर खै तिनीहरूले चक्कु समातेको थियो र चक्कुले हानिदिएछ तिनीहरूलाई। उसलाई हान्ने बेला त्यहाँ धेरै अलिक धेरै ब्लिडिङ भयो, पछाडि पिठ्यूमा धेरै 4-5 ठाउँमा घाउ थियो, पेटमा पनि चोट भयो, हेलमेट थियो तिनीहरूसँग, छुरा थियो, अरू अन्य के के पो थियो। तिनीहरू पहिल्यैदेखि त्यस्तै आरोपीहरू रहेछन्, तिनीहरू दोषीहरू। यहाँ कोही अस्ति हलदारलाई हानिदिएको, कसको वडाध्यक्षको मोबाइल चोरिदिएको रे, यिनीहरू मान्छेलाई आउने जाने बेला कुखुरा कुखुरा पनि चोरिदिने, पहिलेदेखि यस्तै अपराधीहरू। यिनीहरू सधैँ बानी परिसकेको। यिनीहरूको एउटा योजना बनाएर योजनाबद्ध रूपमा हामीसँग ब्याग देख्यो, बिहेमा गइरहेको मान्छे तिनीहरू, म कलेज आइरहेको ब्याग देखेर पैसा हिसाब के झोलासम्म सामान सामान चोर्ने हिसाबले तिनीहरूले हामीलाई रोक्न खोजे अगाडि।
दिपक घाइते भएपछि 4 जना युवाको समूह त्यहाँबाट फरार भयो। दिपक घाइते भएर लडिरहेका थिए। बिस्तारै घटनास्थलमा स्थानीयको भिड लाग्न थाल्यो। उनलाई उपचारका लागि महाकाली अस्पताल लगियो, तर दिपकको उपचार त्यहाँ सम्भव भएन। थप उपचारका लागि भारत रेफर गरियो। अस्पताल लैजाँदै गर्दा दिपकको मृत्यु भएपछि आफन्तले भारतबाट फिर्ता ल्याएका थिए। मृतक पन्तको शव महाकाली अस्पतालमा राखियो। मृतक परिवारले कुटपिट गर्ने सबैमाथि कारबाहीको माग गर्दै विरोध गरे। प्रहरीले पनि घटनाबारे अनुसन्धान अघि बढायो।
सामान्य विवादमै दिपकको हत्या भयो। दिपकको हत्या अभियुक्त पक्राउनका लागि दिपकका परिवार र स्थानीयको दबाव पनि बढ्दै थियो प्रहरीलाई। सोही क्रममा दिपकलाई कुटपिट गरी हत्या गर्ने 4 जनाको समूहलाई प्रहरीले पक्राउ गर्न सफल भयो।
यी तिनै अभियुक्तहरू हुन् जसले मोटरसाइकल ओभरटेक गरेकै निहुँमा दिपकको हत्या गरेका थिए।
पीडित पन्त परिवारले छोराको हत्या गरेको भन्दै चारजना विरुद्ध प्रहरीमा किटानी जाहेरी दिए। घटनामा चारजनासहित अन्य व्यक्ति पनि संलग्न भएको हुन सक्ने भन्दै पीडित परिवारले हत्याको कारण खुलाउन माग समेत गरेका थिए। प्रहरीले चौतर्फी दबावपछि दिपकको हत्यामा संलग्न चारजनालाई पक्राउ गरेको छ। दिपकको हत्या गर्ने चारजनालाई प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको थियो। किटानी जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। कञ्चनपुर प्रहरी प्रमुख दिनेश आचार्यले दिएको जानकारी अनुसार भीमदत्त नगरपालिका वडा नम्बर 4 गोबरियाका 22 वर्षीय मनिष नाथ, भीमदत्त नगरपालिका वडा नम्बर 15 का 22 वर्षीय विनोद बोहरा, भीमदत्त नगरपालिका 15 कै 22 वर्षीय गणेश लुहार र भीमदत्त नगरपालिका 15 गोबरियाकै रबिन सिंहले पन्तको हत्या गरेको स्वीकार गरेका छन्।
त्यो बाइक चालक व्यक्तिले आएर यति नम्बरको बाइकबाट यस्तो यस्तो भयो भनेपछि हामी तत्काल पुग्यौँ। पुग्दाखेरि त्यहाँ घटनास्थलमा अरू कुनै पनि थिएन, अरू कुनै पनि सिम्टम्स थिएन। त्यसपछि हामी तत्काल त्यसपछि त्यो जुन स्कुटर नम्बर हामीलाई प्राप्त भएको थियो, त्यो स्कुटर नम्बरको थ्रुबाट चाहिँ अनि त्यसपछि हामी यी कसको हो भन्ने हिसाबले हामी खोज तलासमा लाग्यौँ र बेलुकाको टाइमसम्ममा हामीले यी सबै यसमा घटनामा संलग्न व्यक्तिहरू चारजना व्यक्ति लगायतका अन्य व्यक्तिहरूलाई हामीले पक्राउ गरिसकेका थियौँ। त्यस कारण चाहिँ यसमा प्रहरीले तत्काल तत्परताका साथ आफ्नो कार्य गरेको छ।
प्रहरी प्रमुख आचार्यका अनुसार मृतक पन्त भन्दा अघि स्कुटी थियो। पछाडिबाट आएको मोटरसाइकलले नै मृतकलाई ओभरट्याक गरी आफैले कुटेको घटनाबाट पुष्टि हुन्छ। मृतक र कुटपिट गर्ने समूहको चिनजानै नभएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
उहाँले दिएको अनुसार चारजना व्यक्ति जुन पक्राउ गरेका छन् ती मान्छेको किटानी जाहेर र त्यसमा अरू तीभन्दा बाहेकका कोही मान्छे संलग्न भएदेखि त्यो उनीहरूलाई समेत भन्ने हिसाबले हामीलाई जाहेरी प्राप्त भएको छ। र हामी त्यसको सम्बन्धमा चाहिँ घटनामा अब त्यहाँनिर प्रत्यक्षदर्शी लगायतका उहाँहरूसँग सोधपुछ गरिरहेको छौँ। अहिलेसम्म हामी थप विवरणहरू केही आइपुग्न सकेको छैन त्यहाँको उसबाट। हामी यसमा कन्टिन्युस लागिरहेको छ। अब कतिजना 4, 5, 6, 7 जति पनि हुन सक्छन्, ती सबै मान्छेहरू जति हुन सक्छन् सबै मान्छेहरूलाई हामी को कतिजना भन्ने कुराहरू हामी बुझ्ने काम भइरहेको छ।
क्षणिक आवेगमा आएर पन्तमाथि निर्घात कुटपिट गरेको प्रहरी बताउँछ। चारैजना यसअघि पनि विभिन्न आपराधिक घटनामा संलग्न भएको अनुसन्धानबाट खुलेको छ। प्रहरीलाई दिएको बयान अनुसार चारैजनाले पन्तमाथि कुटपिट गरेको स्वीकार गरेका छन्। घटनाको थप अनुसन्धान भइरहेको छ। कञ्चनपुर प्रहरी प्रमुख आचार्यका अनुसार उनीहरूको साथबाट चक्कुसहित एउटा स्कुटी र मोटरसाइकल बरामद गरिएको छ।
त्यो तिनजना व्यक्तिहरू एउटा बाइकमा, जो मृतक भएको बाइकमा को बुवा छोरा, मृतकको बुवा छोरा र अर्को एकजना मान्छेले ड्राइभ गरेर उहाँहरूलाई यहाँ कुनै ठाउँमा ड्रप गर्न आउँदै हुनुहुँदो रहेछ। इन the mean time त्यो गब्रियामा आइसकेपछि एउटा बाइकले ओभरटेक गरेर अगाडिको स्कुटरमा टच भयो। जुन स्कुटर र बाइक चाहिँ त्यही एउटै साथीहरूको रहेछ। तर त्यही निमित्त त्यसै भएपछि अब अगाडिको दुईवटा गाडी रोकिसकेपछि त्यो पछाडिको मोटरसाइकल पनि रोक्नु पऱ्यो। त्यो भएर चाहिँ त्यो पछाडिको मोटरसाइकलको कारणले गर्दाखेरि हाम्रो बाइक क्षति भयो, यो पैसा दिनुपर्छ भनेर ती मान्छेहरूले चाहिँ त्यहाँनिर गएर उनीहरूसँग डिस्कसन गर्न सुरु गरे। त्यसपछि होइन हाम्रो त कुनै पनि गल्ती छैन भन्ने हिसाबले लिइसकेपछि यी व्यक्तिहरू चाहिँ तत्काल आफ्नो बाइक मोटरसाइकलबाट चाहिँ झरेर चाहिँ आक्रमण गरेको देखिन्छ।
घटनामा संलग्नहरूबाट चक्कुसहित म 3 प 1070 नम्बरको स्कुटी र से 1 प 3778 नम्बरको मोटरसाइकल बरामद भएको छ।
दिपकको हत्या भएपछि परिवारजन शोकमा छ। बिना कुनै कसुर दिपकको हत्या भएपछि स्थानीय पनि त्रासमा छन्। यतिखेर केही युवाको समूहले आफ्नो मन लाग्दी पाराले प्रहरी चौकीको 200 मिटर नजिक एक युवाको हत्या गर्दा प्रहरीले प्रत्याभूत गरेको शान्ति सुरक्षामाथि पनि गम्भीर प्रश्न उठेको छ। यद्यपि हत्यारालाई कडाभन्दा कडा कारवाही हुनुपर्ने पीडित पक्षको माग छ।
प्रहरीले हत्यारालाई पक्राउ गरी कारबाही प्रक्रिया त अगाडि बढाएको छ, तर कञ्चनपुरका स्थानीय भने सन्तुष्ट छैनन्। स्थानीयका अनुसार जिल्ला प्रहरी कार्यालयभन्दा करिब 200 मिटरको दूरीमा मूल सडकमै दिनदहाडै कुटपिट गरी मान्छेको हत्यासम्मको घटना हुनु पक्कै पनि सामान्य विषय होइन। यसैबीच महाकाली नगरपालिकाले पनि एक विज्ञप्ति जारी गर्दै घटनाको घोर भर्सना गरेको छ। नगरपालिकाबाट जारी विज्ञप्तिमा दानवीय रूपमा जाइलागी अपराध गर्ने सबैलाई यथाशीघ्र नियन्त्रणमा लिई कानुन बमोजिम हदैसम्मको कडाभन्दा कडा कारबाहीको माग गरिएको छ। यस्तै पीडित परिवारलाई उचित क्षतिपूर्तिका लागि सम्बन्धित सरोकारवाला निकायलाई विज्ञप्ति मार्फत जोरदार माग पनि गरिएको छ। उता दिपकको मृत्युपछि पन्त परिवार शोकमा डुबेको छ।
मेरो दादा गयो चाडी झाडीभरि गयो।
छोराले बिना गल्ती ज्यान गुमाउनु परेको उनीहरूको गुनासो छ। घटनामा संलग्न अन्यलाई पनि पक्राउ गरी कडाभन्दा कडा कारबाही गर्नुपर्ने पीडित परिवारको माग छ।
यिनलाई बचाइहाल्यो भने यिन भोला बाहिर आउने हन्, अरूलाई बिगट्याने यिनसित। अगर यिनलाई आज खतम गरिदियो भने, जैसा एक कोही पेड पौधामा बिमारी आउँछ उसलाई उपाय खिच्नु पर्छ, बाँकी चिज त बच्यो उही हिसाब यिनीहरूलाई गरिदियो। यिनलाई या त पुलिसलाई अर्डर दियो सुट आउट गरिदिउँ, न त अदालत यिनलाई फाँसी दिइदियो। त्यो आइन्दा अपराधको जनसङ्ख्या दिनु पर्यो, शान्ति पर्यावरण रहो, देश हो, गाउँ घर हो, सहर हो। त्यही भनायो मेरो। सजा त यिनलाई इसी हुन्छ कि सजाय मौत बस, फाँसी न त पुलिसलाई अर्डर दिइदियो, फाँसी नआइदियो पुलिसले एकाउन्टर गरिदिन, अधिकार छैन यिनलाई। शरीफलाई थोडी मार्छ, इसाई बदमासलाई त मार्नु पऱ्यो। त्यही भनाइ छ मेरो।
जसरी मेरो चेलालाई चक्कु हानी मार्यो उसरी उनीहरूलाई सर्वनाश होइज। मेरो त बुढा सालको सहारा, मेरो त चेलै उही थियो, भाइ बिनाको बुढा हिजो बुवा त थियो हम, उहीलाई ल्याइ चक्कु हानी बाटाको बाटाइ राखिदियो। अब म कसरी रुने, जसरी उसलाई मार्यो उसरी मारिदियो, उनलाई सजा दियो, फाँसीको सजा दियो। मेरोलाई थोडा ऊ होलो, जसरी मेरो चेलालाई मार्यो भने मलाई यसो रहेछ, उसै उनका हिजो बुवानकीलाई भइछ, उसै के गरौँ।
स्थानीयले पनि ओभरटेक गरेकै निहुँमा क्रूरतापूर्वक ढङ्गले कुटपिट गरेर कसैलाई मृत्युको मुखमा पुर्याउने काम मानवता विरोधी हरकत भएको भन्दै निन्दा गरेका छन्। घटनाको सामाजिक रूपमा घोर भर्सना गर्दै दोषीलाई कडा कानुनी कारवाहीको माग अघि सारिएको छ। क्षणिकको आवेगमा आएर कुटपिट गर्नु निन्दनीय भएको भन्दै स्थानीयले घटनामा संलग्न सबैलाई यथाशीघ्र पक्राउ गरी कानुनी दायरामा ल्याउन जोड दिएका छन्। घटनाको चौतर्फी विरोध भइरहेको छ। सामाजिक सञ्जाल मार्फत समेत घटनाको भर्सना गरिएको छ। कञ्चनपुरमा भएको यो अमानवीय घटनाले सुरक्षा संवेदनशीलतामा समेत चुनौती देखिएको छ।
यो घटनाले केही युवा पुस्ता संवेदनहीन बन्दै गएको देखिएको छ। सडकमा गुडिरहेका एक सवारी साधनले आफ्नो सवारी साधनलाई ओभरटेक गरेकै कारण हत्यासम्म गर्न पनि पछि परेनन् केही युवा। क्षणिक आवेगले सृजित यो घटनाले एउटा परिवारको आशाको दियो निभेको छ भने हत्या अभियोगमा पक्राउ परेकाहरूको अबको बसाई जेलमा हुने निश्चित छ। अभियुक्तको परिवारमा पनि निराशा छाएको छ। त्यसै पनि निर्मला पन्त बलात्कार र हत्याको कानुनी किनारा नपाएको कञ्चनपुरमा यस्ता घटनाले निरन्तरता पाउँदा स्थानीयमा पनि त्रास बढ्दो छ। प्रहरी प्रशासन सक्रिय हुनैपर्छ ताकि आगामी दिनमा यस्ता घटना नदोहोरियोस्। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला यसैतर्फ अघि सरुन्। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।